अनि आजको सेवा हामी सुरु गर्नेछौँ। अनि आजको सेवा सुरु गर्नु अगाडि हामी एउटा
हुन्छ, यहाँ सबैलाई ख्रिस्ट प्रभु नाउँमा जय मसीह। आज हामी प्रवासी नेपाली ख्रिस्टिय मण्डली साउदी अरेबियामा भएको जवान भाइहरूको बिचमा अनि हुन गइरहेको यो प्रतिभा प्रदर्शन जुन कार्यक्रम छ, अनि यो कार्यक्रमलाई हामी प्रभुको हातमा समर्पण गर्नेछौँ र प्रभुसँग हामी सुरक्षाको निम्ति उहाँसँग प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, अनुग्रही, दयालु अनि कृपालु परमेश्वर बाबा, प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको यो सुन्दर दिन, यो सुन्दर समय अनि यो अवसर मौकाको निम्ति, किनभने तपाईँ परमेश्वरले आज हामी बिरानो मुलुकमा परदेशीको रूपमा रहे तापनि प्रभु तपाईँ परमेश्वरको अनुग्रह हामी माथि राखिदिनुभयो, किनभने तपाईँ परदेशी टुहुरा टुहुरी दिन दुखीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यही सहायता आज तपाईँले हामी माथि गर्नुभएको छ। फलस्वरूप आजको दिन बिहानीको समयदेखि यो दोपहरको घडीसम्म जे जति कार्यक्रमहरू गर्न सक्यौँ तपाईँको अनुग्रह र कृपामा हामीले गर्न सक्यौँ प्रभु। यसको निम्ति हामी तपाईँलाई धन्यवाद गर्दछौँ। अनि विशेष गरेर हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रवासी नेपाली ख्रिस्टियन मण्डली परिवार साउदी अरेबियामा रहेको हरेक मण्डलीका जवान भाइहरूको बिचमा अनि यो प्रतिभा प्रदर्शन कार्यक्रम यो आयोजना गर्ने मौका प्रभु तपाईँले आमा मण्डली दमामलाई दिनुभयो र दमामका यी जवान भाइहरूले जुन कार्यक्रमको आयोजना आज गर्नुभएको छ प्रभु, यसमा सहभागी हुनको निम्ति हापुबबाट अनि जुबेलबाट सम्रानी दल्ला र दमामको वरिपरि सेरोफेरो अनि रियादबाट हाम्रा दाजुभाइहरू यहाँ पाल्नु भएको छ, उपस्थित हुनुभएको छ। उहाँहरू प्रत्येकलाई सुरक्षा साथ यस ठाउँमा ल्याइ पुर्याउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र यस अवधिसम्म यस ठाउँमा बसेर ती तपाईँका छोराहरूले प्रभु तपाईँको महिमा अनि प्रशंसा गर्न सके, यसको निम्ति नै हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अब बाँकीको अगाडिको कार्यक्रमलाई हामी प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँको रगतको घेरामा हामीलाई बाँध्नुहोस्, जुन रगतमा शक्ति अनि सुरक्षा छ। प्रभु हामी तपाईँसँग बिन्ती गर्दछौँ। यहाँबाट निस्किने आवाजहरूलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। हाम्रो दाजुभाइहरू, तपाईँको अभिषिक्त जनहरू आवाज जवाब गर्ने क्रममा हेर्ने देख्ने नजरहरूलाई तपाईँको हातमा समर्पण गर्दछौँ। धन्यवाद। बाँकी रहल समय, कार्यक्रमको अवधि, सबै कुरा तपाईँको हातमा राख्दछौँ। बिन्ती अनि प्रार्थना चढाउँछौँ हामीलाई अति नै माया गर्नुहुने ख्रिस्ट येशू प्रभुको नाउँमा।
अनि 117मा 2 पद छ, त्यसमा यसरी लेखिएको छ, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर, हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। हामी परमप्रभुको प्रशंसा गर्नुपर्छ, जसरी हामीलाई उहाँले प्रेम गर्नुभयो र हाम्रो अपराधको निम्ति उहाँ छेडिनुभयो अनि हाम्रो अपराधको निम्ति उहाँ बलिदान हुनुभयो। अनि यही परमेश्वरलाई हामी आराधना गर्नेछौँ।
हामी सबैजनालाई 111 नम्बरको कोरस आउँछ है। कतिजनालाई आउँछ? आमेन। हामी 111 नम्बरको कोरस गाएर सुरुवात गर्नेछ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
मेरो सहारा,
मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो, परमेश्वरको चोखो वेदीमा
यस लर्ड, प्रभु साँच्चै हामी तपाईँको चोखो वेदीमा आउँदछौँ,
चढाउँछु यो मेरो
जहाँ त पवित्र परमेश्वर वास गर्नुहुँदछ। प्रभु त्यो पवित्र अनि पवित्र भन्दा अति पवित्र वेदीको नजिक प्रभु हामी आफ्नो यो पापी जीवनलाई प्रभु तपाईँको चरणमा बिसाउन आएका छौँ।
चढाउँछु यो मेरो जीवन।
आउनुहोस्, हामी हाम्रो परमेश्वरको त्यो चोखो वेदीको नजिक जाउँ। पवित्र परमेश्वर चढाएका भेटीहरू प्रभु आजको दिनमा यस समयमा प्रभु थोरै मात्रामा छन्, तर हामी विश्वास गर्दछौँ कि तपाईँ परमेश्वर यी थोरै भेटीमा पनि प्रभु धेरै रमाउनुहुन्छ। प्रभु हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ। यी सबै आराधनाका, महिमाका, प्रशंसाका भेटीहरू चढाउँदछ प्रभु येशू ख्रीष्ट तपाईँकै नाउँमा।
धेरै धेरै धन्यवाद। हालेलुया। जुबेलबाट।
सन्देश छ पापमा डुब्नेलाई जीवन छ ख्रीष्टमा जिउनेलाई। सुसन्देश छ पापमा डुब्नेलाई जीवन छ ख्रीष्टमा जिउनेलाई। सुन न साथी सुन न, प्रभुको वचन सुन न, सुन न साथी सुन न, प्रभुको वचन सुन न। आज नै सुन्नु मौका छ, प्रभुलाई विश्वास गर न। आज नै सुन्नु मौका छ, प्रभुलाई विश्वास गर न। सुसन्देश छ पापमा डुब्नेलाई जीवन छ ख्रीष्टमा जिउनेलाई। संसारमा बसी के हेर्छौ एक पलको जीवन लिएर? संसारमा बसी के हेर्छौ एक पलको जीवन लिएर? माटोको शरीर माटो नै हो, एक दिन त माटोमा मिल्नु छ। माटोको शरीर माटो नै हो, एक दिन त माटोमा मिल्नु छ। सुसन्देश छ पापमा डुब्नेलाई जीवन छ ख्रीष्टमा जिउनेलाई। सुनेर विश्वास गर्दैन भने पापको ज्याला मृत्यु हो। सुनेर विश्वास गर्दैन भने पापको ज्याला मृत्यु हो। रुनु न हाँस्नु हुनेछ फेरि प्रभुको दोस्रो आगमनमा। रुनु न हाँस्नु हुनेछ फेरि प्रभुको दोस्रो आगमनमा। सुसन्देश छ पापमा डुब्नेलाई जीवन छ ख्रीष्टमा जिउनेलाई। सुसन्देश छ
जीवन यो हाम्रो अनमोल उपहार हो, व्यर्थैमा यहाँ नफालिदेऊ। जीवन यो हाम्रो अनमोल उपहार हो, व्यर्थैमा यहाँ नफालिदेऊ। बितेर जाने संसार र भोलि, पापमा जीवन नमलिदेऊ, पापमा जीवन नमलिदेऊ। छोड्नु छ यहाँ घृणाको कदम, ख्रीष्टको प्रेमलाई अँगाल्नु छ। छोड्नु छ यहाँ घृणाको कदम, ख्रीष्टको प्रेमलाई अँगाल्नु छ। लडेर होइन मिलेर यहाँ जीवनको सुसन्देश सुनाउनु छ, जीवनको सुसन्देश सुनाउनु छ। जीवन परिवर्तन गर्छु म भोलि, समय छ धेरै भन्नेलाई।
कवि खोइ, कवि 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 राजकुमार
जीवन परिवर्तन गर्छु म भोलि, समय छ धेरै भन्नेलाई।
भन, कसको पालो छ?
प्रार्थना गरौँ, जागा रहौँ, तयार छन् ख्रीष्ट फेरि आउनलाई, तयार छन् ख्रीष्ट फेरि आउनलाई। धन्यवाद।
ढिक्का लाग्यो, देशमा बस्न चुलेराम भागियो, गैरी खेत धितो राखी विदेशतिर लाग्यो। फुलमाला टिकाटाला गरी बिहाबारी बिदाबारी भयो, टाटा बाई बाई गरी एयरपोर्टमा गइयो। मनमा खुल्दुली थियो, प्लेन कसरी चढ्ने हो, लाग्यो बसमा जस्तै ढोकामा झुन्डिनु पर्ने हो। आमै हाम्रो घरभन्दा पनि अग्लो रहेछ प्लेनको भऱ्याङ। भऱ्याङ चढ्दै गर्दा मनमा भयो चाराङ चाराङ। रिङ्गटाले तिरिङ्ग भयो, प्लेन झर्नै लाग्यो, मन मेरो तिरिङ्ग भयो। भयो मनमा पुगिन्छ हौ कहिले, गैरी खेत भन्नु छ बाला चाहिँ अहिले। आयो मेलबर्न प्लेनबाट झरे सबै म त 440 भोल्टको घामको देखेर म लाग्यो मलाई यस्तो लाग्न थाल्यो। अब आउने पिँढीले यस्तो कुराहरू भोग्न नपरोस्। प्रभुसँग प्रार्थना गर्दछु म अब आउने डिसेम्बर 25 तारिक म प्रभुको जन्मदिन मनाउन पाऊँ भन्ने मेरो प्रार्थना गर्छु।
र साँच्चै नै हामी सम्रानी मण्डलीका तीन चारजना दाजुभाइ मिलेर यस नाटकलाई तयार गरेका छौँ र हामीले पक्कै पनि परमेश्वरको महिमाको निम्ति यो एउटा सुनौलो प्रभुलाई सुहाउँदो भेटी हुने हामीले आशा गरेका छौँ। हुन्छ, अब हामीले यस नाटकमा को को पात्रहरू हुनुहुन्छ त, यस विषयमा हामीले एउटा गीति नाटक तयार गरेको कारण हामीले नाटकमा को को पात्र हुनुहुन्छ त भनेर जान्नलाई जरुरी छ। यसकारण हामीले माइला दाईको रोलमा हाम्रो सम्रानी क्रिस्चियन मण्डली परिवार जवान सङ्गतिको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई माइला दाईको एउटा पीर व्यथा अनि घर परिवारबाटै तिरस्कृत र हेला भएको व्यक्तिको रोल गर्नुभएको छ। उहाँ हुनुहुन्छ मोहन घिमिरेज्यू। सायद उहाँ तयारी भएर आइसक्नु भएको छ। यहाँहरू समक्ष आएर उहाँले आफ्नो यहाँहरू समक्ष परिचित हुनुहुनेछ।
आइ बाबा, के गर्ने? यता जाँदा पनि शान्ति पाइनँ, यता जाँदा पनि शान्ति पाइनँ, यो शान्ति पनि कतै पाइनँ।
हाम्रो माइला बालाई त यहाँहरूले देखिहाल्नुभयो र यसरी नै यो माइला बाको वास्तविक पीर व्यथा अनि उहाँको वास्तविक कथाहरू चाहिँ के छ त, यो गीति नाटकमा के प्रस्तुत हुँदैछ त भन्ने कुरा चाहिँ हामी एउटा प्रभुको सुसमाचार प्रचारक है, मण्डलीमा एउटा जवान भए पनि प्रभुको सुसमाचारलाई प्रचार गर्ने भाइहरू हुनुहुन्छ, दुईजना भाइहरू। उहाँले चाहिँ केही उहाँको विषयमा कुरा गर्दै हुनुहुन्छ। उहाँको पात्र परिचयमा हाम्रो प्रचारकको काम गर्नुहुने हाम्रो राजन विश्वकर्मा, उहाँ इटरी नेपालको अनि सम्रानी मण्डलीको जवान सङ्गतिको सहसचिव, अहिले सचिवको कार्यभार सम्हालिरहनु भएको छ। यहाँहरू समक्ष उहाँ पनि परिचित हुनुहुनेछ।
होइन दाजु, तपाईँले त्यो भन्नुभएको गलत हो भाइ। प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ, सुन्नुहोस् दाजु हजुर, हे सबै मेहनत गर्ने र बोझले दबिएको हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। सबैलाई जय मसीह।
र यसरी नै हाम्रो सुसमाचार प्रचारकको दाजुभाइहरूमा चाहिँ हातेमालोको अनि जवानहरूको साथको जरुरत हुन्छ।
कोही कसैले पनि प्रभुको काम एक्लै लिएर आफ्नो बल बुद्धिले गर्न सक्दैन। प्रभुको सहायता अनि पवित्र आत्माको अगुवाई अनि साथीभाइको जवान दाजुभाइहरूको सहयोगको अति जरुरी पर्दछ। यसकारण हाम्रो राजन भाइलाई चाहिँ सहयोग गर्नुहुने भाइ हुनुहुन्छ एकजना चुलबुले भाइ, हाम्रो सम्रानी मण्डलीको जवान सङ्गतिका सक्रिय चुलबुले भाइ हुनुहुन्छ। उहाँ पनि यहाँहरूको समक्ष आएर परिचित हुनुहुनेछ। सबिङ मगर सरलाई नेपाल उहाँको स्थायी ठेगाना
होइन, त्यो पल्लो बाटोमा बस्ने त त्यो पल्लो घरको माइलो दाइ पो देखिनुहुन्छ राजन दाइ।
हुन्छ। प्रभुलाई धन्यवाद। र साँच्चै नै हामीले पात्रहरू को को हुनुहुन्छ त अनि कुन कुन भाइहरूले चाहिँ यस गीति नाटकमा भूमिका गर्नुभएको छ त भन्ने कुरा जान्यौँ। र साँच्चै नै आज हाम्रो विरह वेदना अनि आफन्तकै तिरस्कारबाट थिचेको माइला दाई चाहिँ त्यो पल्लो बाटोको कुनामा आज विरही विरक्त भएर उहाँको पारिवारिक पृष्ठभूमि, उहाँ धेरै पहिला साउदी अरबमै रहेर केही मिठो कल्पनाहरू लिएर अनि केही सम्पत्तिहरू आर्जन गरेर सुखमय दिन बिताउने सोच गर्नुभएको थियो। तर आज त्यो सबै भत्ताभुङ्ग भएको छ। आज उहाँको चारजना छोरामध्ये दुईजना छोराहरू यस्तै देश विदेशमै अनि देश विदेशमै जेलमा मेलमा परेको कुराहरू पनि हामीले भाइबाट थाहा पाउनेछौँ। के छ त वास्तविक माइला दाईको कहानी? हुन्छ, हामी नाटकतिरै जाउँ, यहाँ अल्मलिएर किन हामी समय बर्बाद गर्ने है त।
के गर्नु यो बुढेसकालमा त यस्तो हालत सुख शान्ति पनि कतैबाट पाएन। बाबु त्यो पानी यसो बुढो मान्छे बोलिरहेको छ। बुढेसकालमा यत्रो सपना देखेको थिएँ, ती सब बेकार भयो। के गर्ने, जाँदा जाउँ त्यही पिर छ।
ओ राजन दाइ, जयमसी, सन्चै हुनुहुन्छ?
जय मसीह सबिन भाइ, सन्चै अनि तिमी सन्चै छौ नि?
सन्चै छु।
कता पुगेर आयौ?
त्यो पल्लो अङ्कलको घरमा यसो सुसमाचार भनेर आएको।
के सोचेको जिन्दगीमा
धन्यवाद भएको जाउँ न।
होइन राजन दाइ, त्यो पल्लो बाटोमा बस्ने त त्यो पल्लो घरको माइलो दाइ पो देखिनुहुन्छ।
के हुँदो रहेछ?
अँ भाइ, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो है।
यो पापबाट मुक्ति पाउनु बाटो कता होला?
अचेल के भएछ, झोला पनि बोक्नु भएछ।
के हुने भाइ, अहिले चाहिँ उहाँको घरमा चाहिँ शान्ति छैन, सधैँभरि झै झगडा भइरहेको छ भन्ने कुरोहरू सुनेको थिएँ। उहाँ चाहिँ भाइ हामी जस्तै जवान हट्टाकट्टा हुँदाखेरि चाहिँ साउदी अरब भन्ने देश जानुभएको रहेछ भाइ।
कस्तो सोचाइ आज के पाए पाएँ।
साउदी अरबबाट चाहिँ धेरै पैसा कमाएर ल्याउनु भएको रहेछ। अनि घर परिवारहरूमा उहाँको छोराहरू चाहिँ चारजना है भाइ, उहाँको छोराहरू चाहिँ चारजना हुँदाखेरि अहिले चाहिँ उहाँले कमाएर लिएर आएको पैसाहरूले चाहिँ छोराहरूलाई
अब बसेर मात्रै पनि के गर्ने, जाउँ भने पनि खै कता
अलिक बढाइ हुर्काइ पार्नुभयो। अनि अहिले चाहिँ छोराहरूले चाहिँ भाइ उहाँहरूलाई चाहिँ अलिक नराम्रो गर्नुभएको भएर उहाँको जेठो छोरा चाहिँ भाइ मलेसिया भन्ने देश जानुभएको।
जाने बाटो कतै छैन।
उहाँनिर चाहिँ पुलिस काण्ड परेर चाहिँ अहिले चाहिँ उहाँ जेलमा हुनुहुन्छ।
यो बाटो कता पुग्थ्यो होला सोध्न पाए हुन्थ्यो।
अर्को माइलो छोरा चाहिँ हेर भाइ साउदी अरब भन्ने देशमा जानुभएको।
खै कता जाने जाने।
उहाँनिर चाहिँ त्यो रक्सी बेच्ने व्यवहार गरेर अहिले चाहिँ पुलिसले पक्रेर चाहिँ उतै थुनेर राखेको छ। अनि घरमा भएका यी दुई छोराहरूले पनि बाउसँग अंश बन्डाको कुरा गरेर चाहिँ अहिले चाहिँ बाउलाई चाहिँ घरबाट निकालिदिएर त्यस्तो भएको भाइ।
होइन राजन दाइ, त्यो माइलो दाइ त हामीतिर पो आउँदै हुनुहुन्छ।
आइया
अँ भाइ, यतै आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ भाइ हामीले चाहिँ यस्तो अवस्थामा प्रभुको वचन सुनायौँ, सुसमाचार सुनायौँ भने चाहिँ उहाँ।
भइहाल्छ नि। नमस्ते माइलो दाइ,
नमस्कार दाजु,
सन्चै हुनुहुन्छ?
कता पुगेर आउनुभयो?
के सन्चै भन्नु बाबु, के आलम छु भन्नु, जाँदा जाँदै पिर छ बाबु।
के भयो हजुरलाई? हजुर हजुर
यो संसारमा अब कुनै बाँच्ने सुखी छैन भाइ।
हजुर।
त्यति मात्र नभएर यो बुढेसकालमा आएर आफ्नै घर परिवारमा म तिरस्कृत भएको छु बाबु। अनि त्यो घरको पछि पर्नु आएको छ।
होइन दाजु, नरुनुहोस् दाजु।
हो बाबु,
यो संसारमा कोही नभए पनि हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ दाजु। यो संसारलाई सिर्जिनुहुने, हामीलाई बनाउनु हुने हुनुहुन्छ दाजु। हामीहरू चाहिँ जतिसुकै बोझमा दाबिए पनि उहाँले चाहिँ हामीलाई विश्राम दिनुहुनेछ दाइ।
खोइ
हेर्नुहोस्, हामीहरूको यो पवित्र बाइबलमा चाहिँ परमेश्वरले हामीहरूको निम्ति भन्नुभएको छ दाइ, हामीहरूको लागि भन्नुभएको। सुन्नुहोस् दाइ, ए सबै मेहनत गर्ने र बोझले दाबेकोहरू म कहाँ आऊ, म चाहिँ तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। दाजु, उहाँले चाहिँ हामीलाई विश्राम र आनन्द दिनुहुन्छ दाजु।
खै
सुन्नुहोस् दाजु, बुझ्नुहोस् उहाँलाई।
के साँचो हो के झुटो हो, आफ्नै मनमा शान्ति छैन। खै कता जाउँ? यो शान्ति भन्ने चिज पनि अनि आनन्द भन्ने नि कहाँ पाइँदो रहेछ? के गर्ने? आफ्नै घर परिवारबाट एउटा तिरस्कृत भएपछि साँच्चै नै आज परदेशी नै भएछु म त, परदेशी नै भएछु, साँच्चै एउटा परदेशी नै भएछु।
परदेशी हो परदेशी, परदेशी हो परदेशी, परदेशी हो परदेशी, हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ, हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ।
कस्तो रहेछ मेरो कपाल। खै अब जाउँ भने पनि कता जाने, कुनै एउटा उद्देश्य नै छैन। बसौँ भने पनि के गर्ने? होइन, आज त्यता जानै पर्छ मैले।
भरोसा छैन यो जीवनको, बितेर जाने हो कहिले। भरोसा छैन यो जीवनको, बितेर जाने हो कहिले। प्राण रहुन्जेल ख्रीष्टको महिमा गरौँ मिली सबैले, हो गरौँ मिली सबैले। परदेशी
खै यो भाइहरू पनि के के भन्छन्,
ओ परदेशी,
कतै शान्ति यतैतिर त छैन।
परदेशी ओ परदेशी, परदेशी ओ परदेशी।
कसको कुरा विश्वास गर्ने? यो भाइहरूले मलाई किन बार बार इच्छा गरेका छन्? कतै साँच्चै आनन्द र मुक्तिको यतै बाटोमा छैन।
मिलन हाम्रो चाँडै हुनेछ बादलमा ख्रीष्टसँगै।
होइन, यो बाटो चाहिँ एकचोटि मैले अँगाल्नै पर्छ।
मिलन हाम्रो चाँडै हुनेछ बादलमा ख्रीष्टसँगै। जानेछौँ हामी कञ्चन सहरमा येशूसँग सदा बस्नलाई, हो येशूसँग सदा बस्नलाई। परदेशी ओ परदेशी, परदेशी ओ परदेशी, परदेशी ओ परदेशी, हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ। हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ।
जय मसीह।
साँच्चै नै हामी यस संसारमा रहन्जेल एउटा परदेशी जस्तै हौँ र वास्तविक जीवन हामीले।
खै बाबु अलिअलि यता छिर।
साँच्चै नै हामी यो संसारमा रहन्जेल एउटा परदेशी हौँ नै र वास्तविक जीवन हामीले परदेशी नै बिताइरहेका छौँ। र अनि आज यो परदेशी जीवनमा जस्तै माइला दाजुले दुःख भोग्नु पर्यो, हामीमा पनि यो दुःख आउन सक्छन्। तर येशूमा अनन्त जीवन छ, किनभने हामी आजको गीति नाटकबाट यो कञ्चन सहरमा येशूसँग सधैँ बस्नेछौँ। आमेन, आमेन, हालेलुया, हस् त यहाँहरू समक्ष यही गीति नाटक प्रस्तुत गर्न सक्यौँ।
आमेन, आमेन, हालेलुया।
प्रभुलाई धन्यवाद होस्। जय मसीह।
जय मसीह।
पौडाँडा परी मुगलानमा जाउँ है कम्पनी सहरमा, क्रुसको कथा सुनाउन जाउँ है सारा संसारमा। पौडाँडा परी मुगलानमा जाउँ है कम्पनी सहरमा, क्रुसको कथा सुनाउन जाउँ है सारा संसारमा। ल है लै बरी लै, ल है लै बरी लै, ल है लै बरी लै, ल है लै बरी लै। माथि माथि लेखमा रोइ रोइ बाँच्नेहरूलाई, तल तल बेसीमा येशू बिना जिउनेहरूलाई। माथि माथि लेखमा रोइ रोइ बाँच्नेहरूलाई, तल तल बेसीमा येशू बिना जिउनेहरूलाई। साइली माइली सबै सबैलाई, साइली माइली सबै सबैलाई, पहाडमा तराईमा भनिदेऊ है जीवन छ येशूमा। पहाडमा तराईमा भनिदेऊ है जीवन छ येशूमा। है लै बरी लै, है लै बरी लै, है लै बरी लै, है लै बरी लै। चियाको ढिलाइमा हाँसखेल गर्नेहरूलाई, खेतको आलीमा हिलो छेप्नेहरूलाई। चियाको ढिलाइमा हाँसखेल गर्नेहरूलाई, खेतको आलीमा हिलो छेप्नेहरूलाई। साइला माइला सबै सबैलाई, साइला माइला सबै सबैलाई, चियाबारीमा खेतबारीमा भनिदेऊ है मुक्ति छ येशूमा। चियाबारीमा खेतबारीमा भनिदेऊ है मुक्ति छ येशूमा। है मुगलानमा जाउँ है कम्पनी सहरमा, क्रुसको कथा सुनाउन जाउँ है सारा संसारमा। परी मुगलानमा जाउँ है कम्पनी सहरमा, क्रुसको कथा सुनाउन जाउँ है सारा संसारमा। ल है लै बरी लै, ल है लै बरी लै, ल है लै बरी लै, ल है लै बरी लै।
प्रभु येशूको नाममा जय मसीह भन्दछु।
र सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब मिलेर भन्न सक्छ प्रभु धन्यवाद, भन्न सक्छ प्रभु धन्यवाद। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो।
मेरो तर्फबाट ख्रीष्ट येशूको नाममा न्यानो जय मसीह। संसारभरि हुरी चाल्यो आउँदैछु तपाईँको काखैमा, यो मेरो पुकार सुनिदिनु येशू, बस्न पाऊँ तपाईँको आँखामा, बस्न पाऊँ तपाईँको आँखामा संसारभरि। कोमल हाम्रा पाइलाहरू संसारमा हेर भासिन लागे, कोमल हाम्रा पाइलाहरू संसारमा हेर भासिन लागे, आकनिएर मनको पीडा आँसु बनेर छल्किन लागे, संसारभरि हुरी चाल्यो आउँदैछु तपाईँको आँखैमा, यो मेरो पुकार सुनिदिनुहोस् प्रभु, बस्न पाऊँ तपाईँको काखैमा संसारभरि। हुन्छ, जय मसीह।
भजन पुस्तकबाट नै छ, 652 नम्बरको भजन।
जय मसीह।
येशूको शिरमा काँडाको सम्झना राख, कलवरी डाँडाको सम्झना राख, कलवरी डाँडाको। एक सिटा येशूको नाउँमा ठोकिदिए काटी हात र पाउमा, ठोकिदिए काटी हात र पाउमा। येशूको शिरमा मुकुट काँडाको सम्झना राख, कलवरी डाँडाको सम्झना राख, कलवरी डाँडाको।
जीवनमा शान्ति सुरक्षा प्रेमको कहानी अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। गाउँ सहर, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि। ला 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 ला, लैबरी लैबरी लै लै हो, ला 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 ला, लैबरी लैबरी लै लै हो। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति आनन्द जीवनको खबरनी। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको खबरनी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। मेचीदेखि, मेचीदेखि महाकाली हो, मेचीदेखि महाकाली। ला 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 ला, लैबरी लैबरी लै लै हो, ला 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 ला, लैबरी लैबरी लै लै हो। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। नेपालदेखि, नेपालदेखि संसारभरि हो, नेपालदेखि संसारभरि हो, गाउँ सहर वरिपरि हो, मेचीदेखि महाकाली हो, नेपालदेखि संसारभरि।
ख्रीष्टलाई नपाउँदाखेरि चाहिँ एक्लो थिए अनि सबैबाट घृणित थिए, तर ख्रीष्टलाई पाएपछि चाहिँ उहाँमा एउटा परिचय मैले पाएको छु भन्ने खालको गीत छ। गीत पनि सुन्नु होला। एक्लो मेरो जीवन थियो, साथ पाए मैले तिम्रो, भेटाए आफ्नै परिचय, ख्रीष्ट येशू तिमीमा।
संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। उहाँको काखमा लुटुर पुटुर गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तिर्सना मेटाउँछु। उहाँको काखमा लुटुर पुटुर गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तिर्सना मेटाउँछु। म हुँ येशूको, येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन।
सहरमा जान्छौँ हामी, ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो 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 हो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो हो हो, आहा हा। ओ हो हो, आहा। येशू राजाले दिएको ज्ञान गरौँ न हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान गरौँ न हामीले उनैको ध्यान। डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार, डरलाग्दो छ है हे मेरा प्रिय पापी
नम्बर ल्याएर जुबेल नुवा क्रिस्टियन मण्डली अनि दोस्रो हुन सफल हुनुभएको छ। जो एउटा दुःख कष्ट र पीडाले छटपटिरहेको व्यक्तिलाई चाहिँ हामीले कसरी मलमपट्टि गर्नुपर्छ,
हालेलुया।
ती कुरा चाहिँ हामीले नाटकबाट देख्न सक्यौँ। हालेलुया। अनि ती नाटकहरू अनि ती सबै अनि एकलसँग अनि हाजिरी जवाब प्रतियोगिताको अनि सबै पोइन्ट जोडेर है अनि सम्रानी क्रिस्टियन मण्डली परिवार 26 नम्बर ल्याएर अनि पहिलो स्थान है 26 नम्बर ल्याएर सम्रानी मण्डली पहिलो, 25 नम्बर ल्याएर जुबेल नुवा क्रिस्टियन मण्डली दोस्रो र 18 नम्बर ल्याएर दमाम क्रिस्टियन मण्डली तेस्रो स्थानमा अनि पुग्न सफल हुनुभएको छ। एकचोटि ताली बजाएर।
अनि हाम्रो जुन क्याप्टन सहित 5 जना अगाडि आइदिनको निम्ति आग्रह गर्दछु। र हजुरलाई नै पालो सिनियर पास्टर बाबाको हातबाट दिनको निम्ति आग्रह गर्दछु।
राजन भाइ कोही?
अनि सिल मात्र होइन, उपहार स्वरूप यसमा केही छ। अनि हाम्रो प्रवासी मण्डलीका पास्टर देवा सरको हातबाट उपहार दिनको निम्ति आग्रह गर्दछु।
हालेलुया।
अनि यसमा।
सर्वप्रथम त हाम्रो जीवित मात्र पिता येशू मसीहमा उहाँ सबैलाई जय मसीह भन्न चाहँदछु। आज नेपालको 14 अञ्चल 75 जिल्लाबाट हामी भेला हुनु भनेको चाहिँ प्रभुको ठुलो अनुग्रह छ। हेर्नुहोस् है, तपाईँ हामीले पाएको जिम्मेदारी, परमेश्वरले हामीलाई दिएको ज्ञानहरू चाहिँ हामीले एकदम नरोकौँ बाबु, हामी अगाडि बढ्दै जाउँ। यसो विश्वमा जय मसीह।
परदेशी ओ परदेशी, परदेशी हो परदेशी, परदेशी हो परदेशी, हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ, हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ। भरोसा छैन यो जीवनको, बितेर जाने हो कहिले। भरोसा छैन यो जीवनको, बितेर जाने हो कहिले। प्राण रहुन्जेल ख्रीष्टको महिमा गरौँ मिली सबैले, हो गरौँ मिली सबैले। परदेशी ओ परदेशी, परदेशी हो परदेशी, परदेशी हो परदेशी। मिलन हाम्रो चाँडै ख्रीष्टसँगै। मिलन हाम्रो चाँडै हुनेछ बादलमा ख्रीष्टसँगै। जानेछौँ हामी कञ्चन सहरमा यीशुसँग सदा बस्नलाई, हो यीशुसँग सदा बस्नलाई। परदेशी ओ परदेशी, परदेशी हो परदेशी, परदेशी हो परदेशी, हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ। हामी सबै परदेशी जस्तै आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि।